नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन यातायात व्यवसायीको माग, फिर्ता नलिए अग्रिम टिकट बुकिङ नखोल्ने चेतावनी। सरकारले आगामी मार्च महिनामा लगानी सम्मेलन गर्ने, समृद्धिका लागि अन्तर्राष्ट्रिय लगानी भित्र्याउने उद्देश्य। पश्चिम सेती जलविद्युत आयोजना अध्ययनका लागि नयाँ समिति गठन, चिनिया कम्पनी थ्री गर्जेसको विकल्प खोजिँदै। र झापाका चारवटा खानेपानी उद्योगको मनोमानी, सिलबन्दी गरिएका उद्योगको प्रदूषित पानी खुलेआम बिक्री। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा तथा विविध अवसर र देखिएका चुनौतीको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि अबको प्रस्तुतिमा।
यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिँदासम्म दशैं, तिहार र छठको अग्रिम टिकट नबेच्ने अडान राखेपछि अग्रिम बुकिङ प्रभावित हुने भएको छ। भदौ 20 र असोज 1 गते पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले आर्थिक भार थपेको भन्दै व्यवसायीले अग्रिम टिकट बुकिङ नगर्ने बताएपछि चाडपर्वको यात्रा प्रभावित हुने भएको हो। 48 घण्टाभित्र मूल्य वृद्धि फिर्ता लिन व्यवसायीले सरकारलाई चेतावनी पनि दिएका छन्।
यो 48 घण्टाभित्र चाहिँ यदि यो मूल्य वृद्धि फिर्ता लिएन भने चाहिँ हामीले जुन वचन हिजो गरेका थियौँ त्यो वचन पुरा गर्न हामी सक्षम हुने अवस्थामा रहँदैनौँ।
यातायात व्यवस्था विभागका प्रतिनिधि, सुरक्षा निकाय र व्यवसायी बीचको वार्ताबाट असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सहमति भएको थियो। सरकारी पक्षसँग राखेको रोक्का बैंक खाता खोल्नुपर्ने र भाडा समायोजनको माग पूरा नभइरहँदा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई कारण देखाएर यातायात व्यवसायी अग्रिम बुकिङको सहमतिबाट पछि हटेका हुन्। सरकारले आगामी मार्च महिनामा लगानी सम्मेलन गर्ने भएको छ। लगानी बोर्डको 32औं बैठकले अन्तर्राष्ट्रिय लगानी भित्र्याउन सम्मेलनको आयोजना गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बैठकले समृद्ध नेपाल निर्माणका लागि अन्तर्राष्ट्रिय लगानी भित्र्याउने उद्देश्य लिएर सम्मेलनको आयोजना गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले पश्चिम सेतीबाट चीनको थ्री गर्जेसले हात झिकेपछि उक्त परियोजनालाई अघि बढाउने विषयको मोडालिटी बनाउन ऊर्जा, अर्थ र उद्योग मन्त्री सम्मिलित उच्च स्तरीय समिति बनाउने निर्णय गरेको छ। औद्योगिक पूर्वाधारको अभावले विकास निर्माणको समय लम्बिने, लागत बढ्ने गरेको विषयलाई मध्यनजर गर्दै पूर्वाधार निर्माणको जिम्मा पनि विकास निर्माणकर्तालाई नै दिने निर्णय पनि बैठकले गरेको छ। यस्तै जापान क्लब इन्टरनेसनलले 13 अर्ब 90 करोडको लगानीमा काठमाडौँ, भक्तपुर र पोखरामा होटल निर्माण गर्न राखेको प्रस्तावलाई बैठकले स्वीकृति दिएको छ। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन नयाँ अध्ययन हुने भएको छ। मंगलबार बसेको लगानी बोर्डको बैठकले चिनिया कम्पनी थ्री गर्जेसले निर्माणका लागि अनिच्छा देखाएको भन्दै त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारे थप अध्ययन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बोर्डको बैठकले थ्री गर्जेससँगको सम्झौता तत्काल खारेज नगरेर सो आयोजनाका बारेमा थप अध्ययन गर्ने निर्णय गरेको हो। चिनिया कम्पनीले हात झिक्ने जस्तो अवस्था देखिएपछि अब उक्त आयोजना कसरी अगाडि बढाउने, उक्त आयोजना उपयुक्त छ कि छैन जस्ता विषय अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने निर्णय लगानी बोर्डले गरेको हो।
पश्चिम सेतीको सन्दर्भमा चाहिँ यसको मोडालिटी तय गर्नलाई एउटा हाई लेभल कमिटी नै फर्म भएको छ। यसलाई अब कसरी जाने त भन्ने सन्दर्भमा चाइना थ्री गर्जेस इन्टरनेसनलले आफ्नो अनिच्छा देखायो।
उक्त अध्ययन समितिमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अर्थमन्त्री र लगानी बोर्डका कार्यकारी अधिकृत रहने बताइएको छ। समितिलाई सो आयोजना विकासको उपयुक्त ढाँचा सिफारिस गर्ने जिम्मेवारी पनि दिइएको छ। पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण सम्झौता गरेको चिनिया कम्पनी थ्री गर्जेसले सम्झौताको 7 वर्ष पुग्ने लाग्दा निर्माण अगाडि बढाउन अनिच्छा व्यक्त गरेको थियो। झन्डै 20 वर्षदेखि पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण गर्ने भनिए पनि काम अगाडि बढ्न सकेको छैन। पूर्वी पहाडी क्षेत्रको इलामको पशुपति नगर भन्सार कार्यालय अन्तर्गत रहेको छोटी भन्सार कार्यालय एकजना कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। 4 जना कर्मचारीको आवश्यकता रहेको भए पनि भन्सार कार्यालयमा अहिले एकजना कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ।
नेपालबाट तरकारी जडीबुटी निर्यात हुने र भारतबाट दैनिक उपभोग्य सामग्री आयात हुँदै आएको माने भन्ज्याङ नाकामा दरबन्दी अनुसारको कर्मचारी नहुँदा चोरी तस्करीमा वृद्धि भएको छ। कार्यालयमा जनशक्ति नहुँदा राजस्व पनि न्यून मात्रै सङ्कलन हुँदै आएको छ। अघिल्लो वर्षहरूमा राजस्व लक्ष्य अनुसार सङ्कलन भए पनि कर्मचारी कम हुँदा अहिले मासिक 20 देखि 25 हजार मात्रै सङ्कलन हुँदै आएको कार्यालय सहयोगी लाहुरे धिमालले बताए। पशुपति नगर भन्सार कार्यालयका निमित्त प्रमुख सुरेश थपलियाका अनुसार दरबन्दी अनुसार कर्मचारी नहुँदा कार्यालय सहयोगी खटाइएको हो। पशुपति नगर भन्सार कार्यालयमा 17 जना कर्मचारीको दरबन्दी रहे पनि अहिले 9 जना मात्रै कार्यरत छन्। झापाको बिर्तामोटमा निर्माणाधीन अवस्थामा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालको 80% काम सम्पन्न भएको बीएनसी टिचिङ हस्पिटलले जानकारी दिएको छ। अत्याधुनिक उपकरणसहित दक्ष चिकित्सकका साथ क्यान्सरको मात्रै उपचार गर्ने उद्देश्यले सञ्चालनमा ल्याउन लागेको पूर्वाञ्चल क्यान्सर अस्पतालको निर्माण कार्य सकिने लागेको अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले जानकारी दिए। माघ दोस्रो सातासम्ममा उद्घाटन गर्ने गरी काम भइरहेको निर्देशक प्रसाईले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाबाट क्यान्सर अस्पतालले उपकरणका लागि आयात अनुमति पत्र लिइसकेको जनाइएको छ। विश्वस्तरीय उपकरणसहित क्यान्सरको उपचार सुरु गर्न लागि क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवले बताए। 50 करोड रुपैयाँको लागतमा अत्याधुनिक दुई उपकरण पूर्वाञ्चल क्यान्सर अस्पतालले भित्र्याउन लागेको जनाइएको छ। पूर्वमा क्यान्सरका रोगी बढेसँगै बिर्तामोटमा नै क्यान्सरको सम्पूर्ण उपचार गर्ने उद्देश्यले छुट्टै क्यान्सर अस्पताल निर्माण गरेर सेवा दिन लागि बीएनसी टिचिङ हस्पिटलले जनाएको छ। बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 58,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड 400 रुपैयाँले बढेर बुधबार प्रति तोला 58,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपैयाँले बढेर प्रति तोला 58,100 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,070 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,815 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। हिमालय ऊर्जा विकास कम्पनी लिमिटेडले स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। कम्पनीले सर्वसाधारणका लागि 30%ले 9,90,000 किता सेयर निष्कासन गर्न लागेको हो। ग्लोबल आइएमई क्यापिटल लिमिटेडको 11औं वार्षिक साधारण सभा असोज 25 गते हुने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले साधारण सभा गर्ने निर्णय गरेको हो। यस कम्पनीले साधारण सभामा 10.526% बोनस सेयर वितरण गर्ने प्रस्ताव लानेछ। शुभम पावर लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 100 अङ्कित दरको 5,80,580 किता आइपिओ जारी गर्न बोर्डमा निवेदन दिएको छ। यसअघि 2075 जेठ 20 गतेदेखि असार 24 गतेसम्म स्थानीयका लागि आइपिओ निष्कासन गरी आवेदन माग गरेको थियो। सो समयमा बाँडफाँड हुन बाँकी 1,80,580 किता सेयर समेत गरी जम्मा 5,80,580 किता सेयर कम्पनीले सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो। कम्पनीको बिक्री प्रबन्धकमा सीबीआईएल क्यापिटल लिमिटेड रहेको छ। कालिका पावर कम्पनीले निष्कासन गरेको आइपिओमा 7.5 गुणा बढी आवेदन परेको छ। कम्पनीले 11,16,000 किता सेयर माग आवेदन गरेकोमा सर्वसाधारणबाट 83,93,000 किता सेयरको आवेदन परेको हो। 1,22,000 आवेदनबाट सो माग परेको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ। कम्पनीले भदौ 28 गतेदेखि असोज 1 गतेसम्म कुल 12 लाख किता आइपिओ निष्कासन गरेको थियो। आइपिओ न्यूनतम 50 कितादेखि अधिकतम 6000 किताका लागि आवेदन गर्न सकिने व्यवस्था थियो। कुल निष्कासन मध्ये 24 लाख रुपैयाँ बराबरको 24,000 किता कम्पनीका कर्मचारी र 60 लाख रुपैयाँ बराबरको 60,000 किता सामूहिक लगानी कोषलाई छुट्याइएको छ। कम्पनीको आइपिओ 1,11,600 जना आवेदकलाई 10 किताका दरले बाँडफाँड हुनेछ। आइपिओमा 1,22,000 आवेदन परेकाले 10,400 आवेदकको हात खाली हुनेछ भने 1,11,600 जनाले गोला प्रथाबाट 10 किता सेयर हात पार्नेछन्। कम्पनीले यसअघि गत माघ 21 गतेदेखि आयोजना प्रभावित गोर्खाका स्थानीय बासिन्दालाई 10% अर्थात् 6 करोड रुपैयाँ बराबरको 6 लाख किता आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। साधारण सेयर जारी गरेपछि कम्पनीको चुक्ता पुँजी 60 करोड रुपैयाँ पुग्नेछ। झापा स्थित चारवटा उद्योगका खानेपानीमा कोलिफर्म भेटिएपछि उद्योग बन्द गरेर उत्पादित पानीको बिक्री वितरण रोक्न पत्राचार गरियो। तर अनुगमनको 6 दिनसम्म पनि अखाद्य पानीको बिक्री वितरण जारी राखेर उपभोक्ता स्वास्थ्यमाथि खेलबाड गरेको बारे न त अनुगमन टोलीले सुइको पायो न त प्रदेश सरकारले नै चासो देखाएको छ।
मानव स्वास्थ्यका लागि घातक कोलिफर्म पाइएका झापाका पानी उद्योग बन्द गर्न र उत्पादित पानीको बिक्री वितरण रोक लगाउन सामाजिक विकास मन्त्रालयले खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालयलाई पत्र थमाएको 6 दिन बित्यो। तर अहिलेसम्म प्रतिबन्धित खानेपानी बजारमा छ्यापछ्याप्ती भेटिँदा उपभोक्ता जोखिममा परेका छन्। अनुगमनमा सामाजिक विकास मन्त्रीले नै सक्रियता देखाएपछि झापाका पानी उद्योगको करतुत बाहिर आएको थियो। तर उपभोक्तामाथि खेलवाड गर्ने उद्योगीमाथिको प्रतिबन्ध भने कार्यान्वयन हुन सकेन। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगर पनि चारवटै उद्योगलाई पानीको गुणस्तर कायम गरेपछि मात्रै उद्योग सञ्चालन गर्न पत्राचार गरेको बताउँछ। तर अहिलेसम्म उद्योग बन्द भएका छैनन्। बरु कोलिफर्म भेटिएका बिर्तामोड स्थित देवी पाथिभरा इन्डस्ट्रिजबाट उत्पादित लाइफलाइन, प्रकाश बेभरेजबाट उत्पादित लाइफ केयर, बुद्धशान्ति गाउँपालिका 3 स्थित भगवती बेभरेजबाट उत्पादित ओ अक्वा र मेचीनगर नगरपालिका 6 स्थित अक्वाटप मकालु मिनरल वाटर उद्योगबाट उत्पादित मकालु ब्रान्डको पानी बजारमा खुलेआम बिक्री हुँदा जोखिम बढेको छ। अनुगमनको कारबाही कार्यान्वयन भए नभएको हेर्न चुकेका खाद्य निरीक्षकहरू भाखा राखेर अनुगमन गर्ने बताइरहेका छन्।
हाम्रो प्रशोधित पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार चाहिँ उनीहरूले 15 दिनभित्रमा के के सुधार गर्नुपर्ने चाहिँ सम्पूर्ण कुरा सुधार गरेर फेरि एकपल्ट त्यही पुनः पहिलेकै टोली आएर चाहिँ पानी परीक्षण गराएर ठिक छ, कोलिफर्म चाहिँ फ्री भयो भन्ने नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई अहिले उत्पादन नगर्ने भनेर एउटा पत्राचार भएको अवस्था छ।
मापदण्ड पुरा नगरेका झापाकै दुई उद्योगको ताला अझै खुलेको छैन। तर मानव स्वास्थ्यका लागि निकै जोखिम मानिने पानी त्यो पनि बन्द गराउन निर्देशन दिएको उद्योगबाटै खुलेआम बिक्री वितरण भइरहनु त्यसले अनुगमन टोली र प्रदेश सरकारको व्यवस्थालाई उजागर गरेको छ।
छिमेकी बजार जोगबनीको कारणले गर्दा विराटनगरमा व्यापार शून्य भएको छ। सस्तोमा सामान पाउने भएको कारण नेपालीहरू घराइसी सामान किन्नका लागि भारतीय बजार जोगबनी पुग्ने गरेका छन्। सोही कारणले गर्दा विराटनगरका व्यवसायीहरूमा भने निराशा उत्पन्न भएको छ।
दैनिक रूपमा व्यापार घाटा हुनुको मुख्य कारण भारतीय बजार जोगबनी भएको स्थानीय व्यवसायीहरूको भनाइ छ। त्यसो त भारतीय बजारबाट आउने माल सामानलाई स्थानीय प्रशासनले नियन्त्रण गर्न नसकेकै कारण विराटनगरको व्यवसाय धराशायी बन्दै गएको हो। पटक पटक स्थानीय तहलाई यस विषयमा स्थानीय व्यापारीले जानकारी गराएको भए पनि सुनाइ हुन नसक्दा व्यापारीहरू निराश भएका छन्।
चाहिँ हेरिन्छ कि हाम्रो नेपाल नै त्यही हो, विराटनगर भन्ने जोगबनी नै देखिन्छ। तर यहाँ सबैले अथवा हामी कर तिरेर पनि हामीले बेच्न पाइरहेको छैन।
उता व्यवसायीहरूले चाडपर्वको मुखमा दिनभरि ग्राहक आउने आशामा बस्नुपर्ने बताएका छन्। स्थानीय सरकार बनेपछि विराटनगरका व्यवसायीहरूमा खुसी आउने आशा यति बेला आक्रोशमा परिवर्तन भएको छ।
श्राद्ध लाग्न एक हप्ता बाँकी छ। आज हाम्रो दोकानमा ग्राहक हुनुपर्ने, अहिले 11:30 बजिसकेको छ। हामी बोनी गरेको छैन, बसिराखेको छौँ।
भारतीय बजार जोगबनीबाट आउने अधिकांश सामानमा स्थानीय सरकारले नियन्त्रण गर्न नसक्दा स्थानीय व्यवसाय धराशयी भएको हो। विराटनगर रानी भन्सारले समेत यसलाई कडाई गर्न नसकेका कारण भारतीय बजारबाट माल सामान घर घरसम्म पुग्ने गरेका कारण विराटनगरका व्यवसायी हतोत्साहित भएका हुन्।
त्यसमाथि स्थानीय बजारमा खुलेको ठूलो सपिङ मल पनि प्रभावित हुनेमा कुनै शङ्का छैन।
4 लेनको बन्न लागेको बिर्तामोड भद्रपुर सडक खण्डको निर्माण कार्य सुरु भएको छ। 27 करोड रुपैयाँ लागतमा निर्माण गर्न लागि सो सडक खण्डको मंगलबार औपचारिक कार्यक्रमका बीच निर्माणको उद्घाटन गरिएको हो। बिर्तामोड भद्रपुर सडक खण्ड निर्माणको शुभारम्भ प्रदेश सांसद एकराज कार्की, बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटी र उपप्रमुख मन्जु महतरा परसाईले संयुक्त रूपमा डोजर चलाएर गरेका छन्। सडक निर्माणका लागि डिभिजन सडक कार्यालय दमकले टेन्डर आह्वान गरेको थियो। उक्त सडक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 27 करोड रुपैयाँ विनियोजन गरेको डिभिजन कार्यालयका इन्जिनियर माधव पौडेलले जानकारी दिए। उनले सडक निर्माणको काम अब सुरु भएको र 18 महिनाभित्र सक्ने गरी ठेकेदार कम्पनीले जिम्मा लिएको बताए।
हामीले अब गत असार 24 गते सम्झौता गऱ्यौँ। सम्झौता गरेको मितिले 18 महिनासम्ममा काम सम्पन्न हुनेछ।
बिर्तामोड भद्रपुर सडक खण्डको अधिकांश भाग भत्किएको भए पनि पहिलो चरणमा भने बिर्तामोडको मुक्ति चोकदेखि 4 किलोमिटर सडक मात्रै बन्न लागेको इन्जिनियर पौडेलले जानकारी दिए। उनका अनुसार 4 किलोमिटर मध्ये 2.8 किलोमिटर सडक 16 मिटर चौडाइ, 1 मिटर नाली र फुटपाथ सहित जम्मा 23 मिटर चौडा 4 लेनको बन्नेछ भने बाँकी सडक 7 मिटर चौडाको 2 लेनको बन्नेछ। 5 सेन्टिमिटरसम्म कंक्रिट प्रयोग गरेर सडक निर्माण गर्न लागेको इन्जिनियर पौडेलले बताए।
मोडदेखि आँखा अस्पतालसम्मको 2.8 किलोमिटर क्षेत्रमा चाहिँ double lane with service lane गर्दाखेरि टोटल 4 लेनको सडक हुन्छ।
पहिलो चरणमा ठेकेदार कम्पनीले सडक निर्माणमा अवरोध गर्ने विद्युत पोल हटाउन विद्युत प्राधिकरणलाई 15 लाख रुपैयाँ दिएको र विद्युतका पोल हटेपछि निर्माणको काम सुरु हुने बताइएको छ। सडकको अन्य खण्डमा भने पेन्टिङ गरिने डिभिजन सडक कार्यालय दमकले जनाएको छ। उक्त सडक सदरमुकाम भद्रपुर तथा जिल्लाको दक्षिणी पूर्वी गाउँपालिकाहरू कचन कबल हल्दीबारीलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने मुख्य सडक हो। सडक खाल्डाखुल्डी र ढल निकासको व्यवस्था नहुँदा हरेक वर्ष वर्षातमा बिर्ता बजार क्षेत्र डुबानमा पर्ने गरेको छ। नेपालमा अहिले सिक्का पैसाले वस्तु खरिद गर्ने परम्परा बिस्तारै हराउँदै गएको छ। तर यही सिक्काको व्यापार कतिपयका लागि जीवन गुजारा चलाउने सहारा बनेको छ।
स्वयम्भूनाथ मन्दिरभित्र एक दशकदेखि सिक्काको व्यापार गर्दै आएकी छिन् ममता थापा। 1-2 रुपियाँको हजारौं सिक्का राखेर व्यापार गर्दै आएकी उनी जति दर्शनार्थीको घुइँचो लाग्छ उति नै व्यस्त हुन्छिन्। हरेक दिन न्यूनतम 2000को सिक्का व्यापार गर्ने उनको गुजारा यसैबाट चलेको छ।
व्यापार राम्रो हुन्छ?
हुन्छ।
कति कमाउनुहुन्छ दिनमा?
अब दिनमा कहिले अब 2000 गयो भने 400 नाफा हुन्छ होइन, लिनुहोस्। 2000 गयो भने 400 नाफा हुन्छ, त्यस्तै हो। अब 3000 गयो भने 600 हुन्छ, त्यही हो।
कतिको सन्तुष्ट हुनुहुन्छ?
छ म त, मलाई भइरहेछ।
यता स्वयम्भूनाथ मन्दिर परिसरभित्रै सिक्का व्यापार गर्छिन् निमा गिरी। दैनिक 2-3 हजार सिक्काको बिक्रीबाट यथेष्ट कमाई नभए पनि घर घरायसी खर्चमा सहयोग पुग्ने उनी बताउँछिन्।
कहिले 200 नाफा हुन्छ, अब धेरैमा 300 नाफा हुन्छ। अब त्यो नाफाले कहिले अब तरकारी किन्ने, जम्मा गर्ने, घरबार तिर्ने, त्यो हो।
काठमाडौँका विभिन्न धार्मिक स्थलको भेटीका रूपमा र मनोकांक्षा पूरा हुने उद्देश्यले नदी तथा तलाउमा सिक्का फाल्ने प्रचलनका कारण सिक्का धेरैका लागि आय आर्जनको माध्यम बनेको छ। मन्दिरमा चढाइएको सिक्काको पुनः सङ्कलन तथा होलसेलबाट किनेर ल्याइएका सिक्का व्यापारमा प्रयोग हुँदै आएका छन्। आधुनिक समयका सिक्का मात्रै होइन, प्राचीन समयका बहुमूल्य सिक्का पनि व्यापार भइरहेका छन्। यस्ता सिक्कामा नेपालीको तुलनामा विदेशीहरूको आकर्षण बढी छ। अझ प्राचीन सिक्का त हजारौं मूल्यमा बिक्री हुँदै आएको छ।
मनसा थाई फुड्स प्रालीले मेची अञ्चलमा नै पहिलो पटक ठूलो लगानीमा झापामा मगमग चाउचाउ उद्योग सञ्चालनमा ल्याएको छ। मेचीनगर 14 स्थित दुवागढीमा 100 करोड लागतमा अत्याधुनिक प्रविधि र मेसिनको प्रयोग गर्दै उद्योग सञ्चालनमा ल्याएको प्रालीले जनाएको छ।
मनसा थाई फुड्स प्रालीले मंगलबार बिर्तामोटमा पत्रकार सम्मेलन गर्दै आफ्नो उत्पादनको मगमग चाउचाउ सार्वजनिक गरेको छ। मनसाले क्षमताको हिसाबले यो उद्योगमा प्रयोग गरिएको नुडल्स प्लान्ट नेपालकै सबैभन्दा ठूलो प्लान्ट रहेको प्रालीका म्यानेजर रमेश प्याकुरेलले बताए। मेसिनले दैनिक 7,50,000 प्याकेट चाउचाउ उत्पादन गर्ने उनको भनाइ छ।
मिसिनको क्यापेसिटी, मिसिनको साइजको हिसाबले चाहिँ नेपालमै सम्भवतः यो हाम्रो सबभन्दा ठुलो प्लान्ट हो।
उद्योग हाल आंशिक रूपमा सञ्चालनमा रहेको र पूर्ण रूपमा सञ्चालनमा आए यस उद्योगमा दैनिक 250देखि 300 जना कामदारले प्रत्यक्ष रोजगारी पाउने उद्योगको भनाइ छ। यो कम्पनीले उत्पादन गरेको चाउचाउ नेपालका 7वटै प्रदेशसहित छिमेकी राष्ट्र भारतमा समेत पुर्याउने लक्ष्य रहेको बताइएको छ। भविष्यमा अमेरिका र अस्ट्रेलियामा समेत आफ्ना उत्पादन पुर्याउने लक्ष्यका साथ गुणस्तरीयता र मानव स्वास्थ्यलाई ख्यालमा राखी उत्पादन सुरु गरेको म्यानेजर प्याकुरेलको भनाइ छ। उद्योगले मगमग चाउचाउ सहित प्यारी, रेलीमाई र गट्टुबट्टु लगायतका स्न्याक्स र चेजबल, चेजरेङ, कुटुकुटु लगायतका वस्तु उत्पादन गर्ने बताएको छ। कम्पनीका सबै उत्पादन मंगलबारदेखि बजारमा आएका हुन्।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।